आजको यस विपद व्यवस्थापन समितिको बैठकमा उपस्थित हुनुभएका सरावल गाउँपालिकाका उपाध्यक्षजी, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतजी, त्यसै गरी यस बैठकमा उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, त्यसै गरी यस बैठकमा उपस्थित हुनुभएका राजनीतिक दलका अध्यक्ष प्रतिनिधिज्यूहरू, त्यसै गरी यस बैठकमा उपस्थित हुनुभएका विषयगत शाखाका प्रमुखज्यूहरू, त्यसै गरेर यस बैठकमा उपस्थित हुनुभएका एनजिओ आइएनजिओबाट प्रतिनिधित्व गर्नुहुने साथीहरू, त्यसै गरी यस बैठकमा उपस्थित हुनुभएका नेपाल रेड क्रस सोसाइटी को दुईटा उपशाखा रहेको छ।
नमस्कार नमस्कार है सबैजना।
दुईटा उपशाखाबाट दुईटैलाई निमन्त्रणा गरेका थिए, एउटा उहाँ मात्र उपस्थित हुनुभएको छ रेड क्रस शाखाको प्रतिनिधिज्यू। त्यसै गरी यस बैठकमा उपस्थित हुनुभएका सुरक्षा निकायबाट आउनुभएका रिजर्वा प्रहरी चौकीका सही साथ, त्यसै गरी पोखरिया प्रहरी चौकीका सही साथ लगायत यस बैठकमा उपस्थित हुनुभएका सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिँदै यस बैठकमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। कार्यपालिका सदस्य पनि हुनुहुन्छ।
नमस्कार नमस्कार।
र आजको विशेष गरेर यस हाम्रो विपद व्यवस्थापन समितिको बैठकमा एजेन्डाको रूपमा हामीले दुईटा एजेन्डामा हामीले अब छलफलमा हामी जान्छौँ। विशेष गरेर अहिले मनसुन अब सुरुवात भइरहेको छ, विशेष गरेर बाढी हाम्रो पालिकामा तपाईँको विपदको सन्दर्भमा हेर्दाखेरि बाढी नै सबभन्दा बढी चाहिँ अब क्षति गर्ने गर्दछ। त्यसले गर्दाखेरि अब बाढी आउने अब सिजन सुरु भइरहेको छ, मनसुन पनि अब सुरुवात भइरहेको छ। त्यसले गर्दाखेरि यसको पूर्व तयारीको लागि के के गर्न सकिन्छ, मनसुन पूर्व तयारी तथा प्रतिकार योजनाहरू बनाउनको लागि यसको निर्देशिका पनि हालै तपाईँको गृह मन्त्रालयबाट तपाईँको निर्देशिका पनि जारी भएर जिल्लामा चाहिँ हामीले हिजै जिल्लाको बैठक थियो, जिल्लाको बैठकमा यो निर्देशिका पारित भएर आज हामीले यस पालिकाको कार्यपालिका बैठक बिहानै हामीले बस्यौँ र अहिले चाहिँ तिमीहरू विपद व्यवस्थापनको समितिको यो बैठक बसिरहेको छ। त्यही निर्देशिका अनुसार नै यो समितिहरूलाई चाहिँ बोलाइएको छ, यहाँहरूलाई आमन्त्रित गरिएको छ। र अर्को तपाईँको यो हामीले विशेष गरेर अब यो योजना बनाउने हाम्रो अब तयारी पनि भइरहेको छ। नयाँ बजेट तपाईँको 2077 र 78 को बजेट योजनाको तयारी पनि भइरहेको छ। गाउँसभा अब हामीले आज निर्णय गऱ्यौँ 10 गते गर्ने भनेर। त्यसले गर्दाखेरि त्यसको लागि पनि अब यो बजेटहरू पनि के के राख्न सकिन्छ, यो पूर्व तयारीमा के के गर्न सकिन्छ विपदको सन्दर्भमा भनेर चाहिँ अहिले मैले त्योभन्दा बजेट अब बनाउनुभन्दा अगाडि नै बसिरहेको छ, त्यो भएकोले सजिलो हुन्छ। र अर्को यो विषम परिस्थिति जुन चलिरहेको अवस्था छ, अहिले कोरोना सङ्क्रमण जुन अहिले चाहिँ विश्वभरि नै महामारीको रूपमा जुन फैलिरहेको अवस्था यहाँ सबैले अवगत भएकै कुरा हो। र हाम्रो पालिकामा पनि हामीले यस कोरोना रोकथाम नियन्त्रण र व्यवस्थापनको लागि हामीले बहुत दिन रात तपाईँको सबै साथीहरू, सबै जनप्रतिनिधि साथीहरू खट्नु भएको छ, स्वास्थ्यकर्मी साथीहरू खट्नु भएको छ। त्यस कारणले समाजसेवी व्यक्तित्वहरू, राजनीतिक दल सबैको तपाईँको सहयोग, समन्वय सहकार्य रहेको छ।
हेलो। के?
र तपाईँको अझै अहिले अब कोरोना चाहिँ अब अझै लम्बिन सक्छ, अब तपाईँको
बहुत केना बहुत 11 बजे आता। ए, ठीक टाइम बोलाओ जना अभी।
1-2 वर्ष अझै चल्न सक्छ पूर्ण रूपमा त्यो खतम हुनको लागि पनि। त्यस कारणले गर्दाखेरि यसलाई अब कसरी व्यवस्थापन गर्ने, हुन त तपाईँको अहिले थुप्रै कोरोना व्यवस्थापन कामहरू पनि भएका छन्, त्यसको थप चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुरा छँदैछ।
फोन आए तो बोलता फोन करे टाइम लगा। ठीक, हाँ, यहाँ कोई 11 बजे।
यही सन्दर्भमा नै यो बैठक आज त्यही सेरोफेरोमा रहेर हामीले छलफलमा भाग लिन्छौँ र त्यही नै निर्णयमा हामीले जान्छौँ। र मोटामोटी अब हामीले पहिलो यो कोरोना रोकथाम र नियन्त्रणको लागि हामीले अहिले विपद व्यवस्थापनको सन्दर्भमा हाम्रो पालिकामा तपाईँको अहिले।
भाग्यमानी नै हामीले मान्नु पर्दछ। एकजना व्यक्तिलाई मात्र कोरोना देखिएको थियो पोजिटिभ। आरडिटी गर्दा त तपाईँको दुईजनालाई अझै थप देखिएको थियो। उहाँहरूले फेरि पछि चाहिँ पिसिआर गर्दाखेरि नेगेटिभ आयो, त्यो राम्रो भयो। र एकजनाको पोजिटिभ जुन थियो हामीले भैरवा पठाएका थियौँ र त्यो उपचार गरेर सन्चो भएर पनि फर्केर आइसक्यो। त्यसले गर्दाखेरि अब हाम्रो सरावल गाउँपालिकामा कुनै चाहिँ पोजिटिभ केसहरू त्यस्तो छैन। त्यो भाग्यमानी छौँ हामी। त्यसमा तपाईँको दैवले पनि साथ दिएको छ। त्यस कारणले गर्दाखेरि अझै पनि अब कसैलाई कोरोना नलागोस् भनेर म शुभकामना पनि दिन चाहन्छु। र साथसाथै अब यो कोरोना रोकथाम नियन्त्रण र व्यवस्थापनको लागि हामीले अहिलेसम्म गरेको गतिविधिको विषयमा मोटामोटी अब हाम्रो फोकल पर्सन हुनुहुन्छ, यो विपद व्यवस्थापनको भन्नुहुन्छ। के के सामग्रीहरू हाम्रो जस्तो विपदको सन्दर्भमा पनि जस्तो हामीले अहिलेसम्म तपाईँको जुन कामहरू गरिरहेका छौँ प्रत्येक वर्ष त्यसको अब पूर्व तयारीको लागि सामग्रीहरू सहित भन्नुहोला। अहिले के के हामीसँग सामग्रीहरू छ पूर्व तयारीको लागि, मानव बाढी आयो भने के के छ र के के थप चाहिँ अब गर्न आवश्यक छ,